जय मसिह। दैनिक मन्नको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नको भाग हामीले भजन सङ्ग्रहको पुस्तक 66 अध्याय यसको छैटौँ पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनु भयो, तिनीहरूले पैदलै नदी तरे। आओ हामी उहाँमा आनन्दित हौँ। परमेश्वरका मानिसहरू परमेश्वरमा आनन्दित भएको हामीले देख्न र थाहा गर्न सक्दछौँ, तर त्यो आनन्दको समयभन्दा पहिला दुःख पीडा रुने कराउने अवस्था, डर भय आदिमा रहने अवस्थाहरूलाई हामीहरूले देख्न सक्दछौँ। हामीहरू दुखित हौँ भन्ने इच्छा परमेश्वरले कहिल्यै चाहनुहुन्न। त्यसैगरी हाम्रो शत्रुले हामीहरू आनन्दमा खुसी साथ शान्त भएर रहेको पनि कहिल्यै चाहँदैन। परमेश्वरका मानिसहरू परमेश्वरको आनन्द पाउन नसकुन् भन्ने उद्देश्य लिएर आज पनि शैतानी तागत आफ्नो सबै बल शक्ति लगाएर कोसिस गरिरहेको छ। व्यक्तिहरूमा, परिवारमा, हामीहरूका कामहरूमा, हाम्रा मण्डलीहरूमा हामीहरू आनन्दित नरहौँ भन्ने उद्देश्य लिएर अन्धकारको शक्ति आफ्नो त्यही सिद्धान्तमा लागि परिरहन्छ। यस्तो शक्तिहरूको बीचमा हामीहरू बर्बाद नहौँ। नहेम्याहको पुस्तक 8 अध्याय यसको 10 पदमा यसरी लेखिएको छ, तब नहेम्याहले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्ना निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदियो, किनभने आजको दिन हाम्रा परमेश्वरको निम्ति पवित्र छ। उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। हामीहरूका दुःख पीडा अनि आँसु या रोदनहरूलाई खुसी र आनन्दमा परिवर्तन वा बदलिदिनुहुने परमेश्वरले हामीहरूको निम्ति आश्चर्य र अचम्मको काम गर्नुहुनेछ। यही शान्ति र आनन्द दिनको लागि नै परमेश्वरले समुद्रलाई दुई भागमा विभाजन गर्नुभयो, नदीलाई सुकाइदिनु भयो। हामीहरूलाई परमेश्वरमा आनन्दित राख्नको लागि परमेश्वरले शैतानलाई नष्ट गर्नुहुनेछ अनि ठुला ठुला पर्वतहरू जस्ता समस्याहरूलाई परमेश्वरले हराइदिनुहुनेछ। उजाड मरुभूमिलाई फुलका बगैँचाहरू जस्तै गरेर असल र भलाइ हामीहरूको निम्ति परमेश्वरले तयार पार्नुहुनेछ। दर्द अनि निराशाहरूदेखि उठेर परमेश्वरमा आनन्दित हौँ। जेलखानामा बन्द भएर प्रेरित पावलले फिलिपीको मण्डलीलाई यस्तै लेख्नुभएको छ, प्रभु येशू ख्रीष्टमा हामीहरू हरेक समय आनन्दित रहौँ। अनन्त जीवन प्राप्त नहुन्जेलसम्म हामीहरू आत्मामा आनन्दले भरि नै रहौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।